आज तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, एकजना बुवा हुनुहुन्छ र उहाँ एकदमै शारीरिक रूपमा एउटा अशक्त अभिभावक, एउटा बुवा, तपाईँ हाम्रो चाहिँ एउटा गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। र मैले योभन्दा अघिल्लो भिडियोमा पनि उहाँको विषयमा चाहिँ केही कुराहरू दर्शक श्रोतामा मैले सम्प्रेषण गरेको थिएँ। पक्कै पनि तपाईँले त्यो भिडियो हेरेर एउटा दुःख परेका, एउटा चाहिँ समस्यामा रहेका एउटा बुबाको निम्ति यहाँहरूले पक्कै पनि केही चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र आज दोस्रो भिडियोमा हामी पुनः फेरि जोड्न चाहन्छौँ। उहाँ धरान 11 को अहिले मङ्गलाबारी चोकदेखि केही माथिल्लोपट्टि 50 मिटरभन्दा माथिल्लोपट्टि चाहिँ उहाँ आज उहाँ बस्ने घरको यो कोठामा हामी आएका छौँ।
म बाँकीमा छु अहिले चाहिँ। अब धेरै बाँकी भएपछि सामानहरू दिँदैन। अनि अहिले चाहिँ अब यो लोनहरूको कुरा गर्दैछु। अब त्यही केही लोनहरू मिल्यो भने चाहिँ फेरि व्यापार गर्ने सोचमा छु।
लोनको लागि चाहिँ कहाँ कुरा गर्नुभएको छ?
हजुर, सहकारी, त्यही पहिला यसो कारोबार गरेकै ठाउँमा।
ए, जतिसम्म फोल्ड हुन्छ त्यो तपाईँले देखिहाल्नुभयो। सुत्दाखेरि पनि तपाईँ कोल्टे परेर होइन, अलिकति पछाडि ढेसिने ठाउँ हुनु पऱ्यो, अनि मात्रै सुत्न सकिने रहेछ।
हजुर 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 सर, उच्च ठाउँ अनि यस्तो उता तन्किँदैन खुट्टा। महिना महिनामा चेन्ज गर्छु। अनि पिसाबको खराबी छ, यो युरिन सम्बन्धी, अनि पेटमा यो स्टोन छ, अनि यो नसा मेरो चेपिएको छ। मेरो एक्सरेहरू छ, मैले त्यसै भनेको होइन।
हाम्रो जनप्रतिनिधि वडाध्यक्षजीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। टीका तामाङ जस्तो व्यक्तिलाई अझै अलिकति उद्यमी बनाउनको निमित्त, उहाँको सिपलाई अझै उजागर गर्नको निमित्त, उहाँको व्यवसायप्रतिको चासोलाई जुन लगाव छ त्यसलाई अझै मोटिभेट गर्नको लागि चाहिँ स्थानीय सरकार वडाले पनि केही कार्यक्रमहरू, केही सहयोगहरू, केही बजेटको व्यवस्थापन गर्नको लागि पनि अपिल गर्दछु।
यो साउन महिनामा 8-9 हजार रुपियाँको यो औषधि, यो पेट यो गडबडी भएर म कमजोर भएँ। अनि त्यतिखेर गरेको औषधिको बिलहरू चाहिँ धेरै उठेछ। अनि त्यो बिलहरू लगेर म केही ठाउँहरूमा पुगेको छु। तर मेयरले चाहिँ मलाई 2000 चाहिँ दिनुभयो त्यहाँ। अब हामीले प्रमाणशुद्ध बिलहरू लगेर यस्तो खर्च भएको कुराहरूलाई उहाँहरूले बुझेर पुरै नभए पनि केही कम्ती मात्रामा यसो गरिदिनु भएको भए पनि हामी अब सन्तुष्ट हुन्थ्यौँ। तर
अपाङ्ग, असहाय यी सम्पूर्ण चाहिँ नागरिकको एउटा दायित्व वहन गर्नको लागि नै सायद चाहिँ हाम्रो जनप्रतिनिधिलाई हामीले चुनेका हौँ।
हजुर हजुर, एकदम
तपाईँहरूको माग, तपाईँहरूको विषय, तपाईँको समस्यालाई उहाँले सुनवाई गर्न सक्नु भएन भने के जनप्रतिनिधि, के चाहिँ हाम्रो स्थानीय सरकार, त्यसको अपनत्व कुनै रहँदैन। त्यसो हुँदाखेरि म स्थानीय सरकार प्रमुख, वडा सरकार प्रमुख, सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई पनि हार्दिक चाहिँ आह्वान अनुरोध गर्न चाहन्छु, टीका तामाङको लागि पनि तपाईँले के सोधिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो।
दयालु मनहरूले अनि मनकारी विचारहरूले यसो आर्थिक रूपमा केही सहयोग गरिदिनु भयो भने हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 11 को मङ्गलाबारी चोक छेउमा अहिले म छु। दर्शकवृन्द, आज तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, एकजना बुवा हुनुहुन्छ र उहाँ एकदमै शारीरिक रूपमा एउटा अशक्त अभिभावक, एउटा बुवा, तपाईँ हाम्रो चाहिँ एउटा गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। र मैले योभन्दा अघिल्लो भिडियोमा पनि उहाँको विषयमा चाहिँ केही कुराहरू दर्शक श्रोतामा मैले सम्प्रेषण गरेको थिएँ। पक्कै पनि तपाईँले त्यो भिडियो हेरेर एउटा दुःख परेका, एउटा चाहिँ समस्यामा रहेका एउटा बुबाको निम्ति यहाँहरूले पक्कै पनि केही चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र आज दोस्रो भिडियोमा हामी पुनः फेरि जोड्न चाहन्छौँ। उहाँ धरान 11 को अहिले मङ्गलाबारी चोकदेखि केही माथिल्लोपट्टि 50 मिटरभन्दा माथिल्लोपट्टि चाहिँ उहाँ आज उहाँ बस्ने घरको यो कोठामा हामी आएका छौँ। उहाँ चाहिँ यो कोठाभित्र चाहिँ महिनाको अहिले चाहिँ उहाँ यो कोठामा चाहिँ 3000 दिएर चाहिँ बसिराख्नु भएको छ। यतापट्टि उहाँको चाहिँ किचन यहाँ छ, यतापट्टि देखाइदिनुहोस् त क्यामेराले, यतापट्टि क्यामेरा देखाइदिनु। यता उहाँको किचन भयो, यहाँ उहाँ यहीँ बसेर उहाँले खानाहरू पकाउने गर्ने हुन्छ। र उहाँको यो सानो कोठा छ, एकदमै गुमुक्क परेको कोठा छ, अत्यन्त गर्मी पनि छ। यो नजिकै टिनको छाना भएको हुँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति निकै गर्मीको तापक्रम फिल भइरहेको छ हामीलाई। र आज यस्ता चाहिँ व्यक्तित्व हुनुहुन्छ जो चाहिँ एउटा पीडादायी जिन्दगी जिइरहेको अवस्था छ र पनि सङ्घर्ष गरिराख्नु भएको छ। जिउनको लागि उहाँले हरेक तवरले दुःख गरिरहनु भएको छ। र त्यो दुःखलाई अलिकति बाँडौँ कि भनेर चाहिँ तपाईँ दर्शक श्रोतामा हामीले यो भिडियो त सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरूले कृपया यो भिडियोलाई अन्तसम्म हेर्नको लागि पनि म हार्दिक आग्रह गर्दछु। नमस्ते फ्याफुल्ला, हाम्रो दोस्रो भेट भयो आज।
नमस्ते सर, फ्याफुल्ला सर। हजुर सर,
कस्तो छ शारीरिक अवस्था चाहिँ?
अहिले चाहिँ ठिक ठिकै, अब वृद्ध अवस्था यस्तै हो, थकित नै हुन्छ।
हो हो, तपाईँको यो कोठा आउनको निम्ति त तलबाट सिँढी दुई स्टेप चढ्दा त निकै गाह्रो रहेछ नि त।
हजुर हजुर सर, बिस्तारी चढ्नुपर्छ अनि बिस्तारी झर्नुपर्छ।
हामी सबल अब सक्षम भएको मानिसहरूलाई पनि यो सिँढी चढ्नु निकै गाह्रो रहेछ क्या।
हजुर, अप्ठ्यारो अप्ठ्यारै छ सर, भर्याङबाट चढ्नुपर्छ।
तर तपाईँ अब यस्तो अवस्थामा हुनुहुन्छ र पनि तपाईँ चढेर अप डाउन गरिरहनु भएको छ।
हजुर हजुर सर।
के छ भने यो कोठामै बसेर चाहिँ अहिले उता एउटा चाहिँ नाङ्लो पसल गरिरहनु भएको छ होइन?
हजुर सर, कहिले कहिले यसो सामानहरू हुँदा अब त्यति लिएर आफैले बोक्नु सकिँदैन, अरूलाई नै लाउनुपर्छ।
हजुर।
यसो कहिले कहिले भेट्दा चाहिँ यसो गर्छु।
अनि यो खानाहरू आफै अहिले बनाउँदै हुनुहुन्छ अथवा को छ?
हजुर, यो अहिले अब कोही नभएको बेला चाहिँ म आफै बनाउँछु।
हजुर हजुर।
अहिले चाहिँ मेरो बहिनीको छोरी छ, उसले बनाइदिँदैछ भान्जी।
अब यो त निकै माथिल्लो भागमा छ, तपाईँले बनाउँदा चाहिँ कसरी बनाउनुहुन्छ यसलाई?
यो चाहिँ तल चुल्हा तल झार्छु अनि तलै झारेर तलै पकाउँछु अनि चढाउनु सर।
हजुर।
हजुर।
ए दर्शकवृन्द, उहाँ यो कोठामा बस्नुहुन्छ। अहिले चाहिँ बहिनीको छोरीले चाहिँ उहाँले खाना पकाएर बेला बेला खुवाउँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ र भान्जी नहुने बेलामा चाहिँ आफै पकाएर पनि खाँदै हुनुहुन्छ।
भान्जी। हजुर सर।
उहाँको समस्या भनेको उहाँ 16-17 वर्षसम्म हुँदाखेरि उहाँ एकदमै सक्षम राम्रो स्वस्थ हुनुहुन्थ्यो। स्कुल पढेरै होइन 6 कक्षासम्म हिँडेरै पढ्नु भएको तपाईँले।
हजुर सर, म 6 कक्षासम्म हिँडेरै पढेको।
कुन ठाउँ पढ्नुभयो त्यो बेला तपाईँले?
म 3 नम्बर रावा दिप्सुङ गाविस वार्ड नम्बर 1मा चाहिँ बस्थेँ अनि 2 नम्बरमा चाहिँ स्कुल थियो, त्यहाँ चाहिँ पढेको।
हजुर हजुर। ए
हजुर, त्यहाँबाट चाहिँ मानडाँडा बाक्सिलामा पढेको छ।
कुन जिल्ला हो?
जिल्ला चाहिँ खोटाङ दिक्तेल।
ए खोटाङको।
हजुर, जिल्ला।
यो धरानमा अहिले बस्नु भएको चाहिँ तपाईँ कति वर्ष भयो
म 31-32 वर्ष भयो सर।
धरान बस्नुभएको?
हजुर,
यो कोठामा बस्नुभएको चाहिँ कति भयो?
यो कोठामा बसेको 3 वर्ष भयो अनि यो मङ्गलबारी वरिपरि बसेको चाहिँ 7 वर्ष भयो।
हजुर, 7 वर्ष भयो।
हजुर, यही 11 नम्बरमा बसेको चाहिँ 10 वर्ष भयो।
अनि अहिले 10 वर्ष भइसक्यो।
हजुर सर।
अहिले व्यापारमा लगानी चाहिँ तपाईँको कति जतिको पुगेको छ अहिले, के छ?
लगानी छैन सर, म बाँकीमा छु अहिले चाहिँ। अब धेरै बाँकी भएपछि सामानहरू दिँदैन अनि अहिले चाहिँ अब यो लोनहरूको कुरा गर्दैछु। अब त्यही केही लोनहरू मिल्यो भने चाहिँ फेरि व्यापार गर्ने सोचमा छु।
लोनको लागि चाहिँ कहाँ कुरा गर्नुभएको छ?
हजुर, सहकारी त्यही पहिला यसो कारोबार गरेकै ठाउँमा।
ए उहाँहरूले दिनुहुन्छ?
हजुर सर। हजुर, यसो अब हेरेर बचत हेरेर अब कति छ, के कस्तो काम कस्तो गर्दैछ त्यो हेरेर अनुसारले।
कति जतिको अड्कल गर्नुभएको छ लोन चाहिँ तपाईँले, ऋण चाहिँ
त्यो अब धेरै त दिनुहुन्न, पहिला पहिला चाहिँ अब अलिक यताउति गर्थेँ, अहिले चाहिँ अब अलिक नसक्ने, अब लोनहरू धेरै ब्याक भयो, त्यही हुनाले चाहिँ अहिले चाहिँ अब 20-30 त्यस्तै मात्रै दिनुहुन्छ।
कति हजार जति? दिन्छ। तपाईँले व्यापार गरेर दैनिक रूपमा चाहिँ बचत गर्नुहुन्छ उहाँहरूको संस्थामा।
हजुर सर। हजुर सर,
भनेपछि एउटा उहाँकै कम्मरभन्दा तलको भाग यो खुट्टा चाहिँ फोल्ड उभिनु हुँदैन, फोल्ड मात्र चाहिँ तपाईँको हुँदैन, त्यो पनि हुँदैन।
उभिनु हुँदैन।
जसरी बस्नु भएको छ योभन्दा दायाँ बायाँ पोजिसन हुँदैन,
हजुर, यस्तै हो, यहाँभन्दा उता जाँदैन सर।
तन्किँदैन है मजाले।
उभिँदैन, तन्किँदैन।
सुत्दा चाहिँ कसरी सुत्नु यो फेरि तपाईँ
म सुत्नु पनि मजाले यसरी मिल्दैन, यस्तै ठाउँ यस्तै उच्च पारेर त्यही माथि यसरी।
टुक्रुक्क बसेर सुत्ने
हजुर सर, मजाले यसरी मिल्दैन, मिल्दैन सर, यो खुट्टाले गर्दा, ढाडले गर्दा अनि उच्च ठाउँ पारेर त्यसरी मिल्छ।
मिल्दैन।
हजुर सर।
त्यसो भए तपाईँहरूले उहाँको शारीरिक अवस्थाको विषयमा बुझिसक्नु भएको छ। उहाँको यो कम्मरभन्दा तलको भाग जुन जतिसम्म फोल्ड हुन्छ त्यो तपाईँले देखिहाल्नुभयो। सुत्दाखेरि पनि तपाईँ कोल्टे परेर होइन अलिकति पछाडि ढेसिने ठाउँ हुनु पऱ्यो अनि मात्रै सुत्न सकिने रहेछ।
हजुर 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 सर, उच्च ठाउँ अनि यसको उता तन्किँदैन खुट्टा।
अस्ति पनि हजुरले भन्नुभयो 16-17 वर्षसम्मको हुँदाखेरि म हिँडेरै स्कुल पढेँ होइन।
हजुर सर।
त्यो बेला सामान्य चाहिँ दुखाइ हुन्थ्यो घुँडाको, त्यही घुँडाको दुखाइ चाहिँ त्यो बातको बिरामी भनौँ, त्यसपछि त्यही नै चाहिँ बढ्दै गएर चाहिँ पछि यस्तो भयो भन्नुभयो।
हजुर,
रोग चाहिँ खासमा के रहेछ?
खै त्यति अब यो डाक्टरले भनाइअनुसार चाहिँ यो भित्रको हाम्रो लिभेन यो चिल्लो पदार्थ हजुर सुकेर यो पाङ्रा बसेको भन्नुहुन्छ।
लिगामेन्ट
अब यो चाहिँ सम्भव त्यति हुँदैन भनेर भन्नुहुन्छ।
डक्टरले यसको उपचारै हुँदैन भन्नुभएको छ।
हजुर भन्नुभएको छ। अनि त्यही हुनाले यो खुट्टाको लागि मैले एक्सरेसम्म गरेर चाहिँ देखाएँ। त्यहाँभन्दा चाहिँ अब अरू चाहिँ सकिनँ।
अब तपाईँ सिङ्गल हुनुहुन्छ, विवाहित पनि छैन होइन, श्रीमती हुनुहुन्न, अहिले एक्लो जिन्दगी छ। अब यहाँ भान्जीले बेला बेलामा हेरचाह गर्दै हुनुहुन्छ।
हजुर
अब सबै कुराहरू पैसै हो होइन, उपचार गर्दै पैसा आर्थिक नै चाहियो।
हजुर
अब भाइ एकजना माथि विजयपुर 14 बस्नुहुन्छ भन्नुभयो, उहाँले पनि केयर गर्नुहुन्न, वास्ता गर्नुहुन्न भन्नुहुन्छ।
हजुर, हाम्रो खै भेटघाट त्यति हुँदैन। अब हामी भयो वर्ष वर्ष जस्तै कहिलेकाहीँ अब यतातिर आउँदा यसो भेटघाट हुन्छ।
कति वर्ष भयो दाजुभाइको भेट नभएको?
अब त्यति बाझेर हामी वाद विवाद गरेर छुट्टिएको होइन सर, तर अब मनमा खै के कस्तो हुन्छ अब त्यस्तो त्यति मजाले अब भेटघाट चाहिँ हुँदैन।
ए अब तपाईँले अस्ति नै भन्नुभयो, अब यो समस्या त तपाईँको यो छँदैछ होइन,
हजुर
साथै अरू समस्या पनि तपाईँले गाँजेको छ, अरू रोगको पनि तपाईँ बिराम हुनुहुन्छ अहिले, त्यो पनि कुराहरू म जोड्छु।
हजुर सर।
र अलिकति सुरुमा फेरि यो कुरा जोड्छु, यो चाहिँ नि तपाईँको घुँडाको यो त सुनेको जस्तो ठुल्ठुलो देख्छु कि यस्तै हो यो चाहिँ?
हजुर सर, कहिले कहिले चाहिँ सुनिन्छ, यस्तो चिसो हुन्छ। यो हजुरले छाम्नुभयो भने यो मेरो चाहिँ 2 वर्ष जस्तो भयो, यो चाहिँ फेरि चिसो हुन थाल्यो।
ए अँ, चिसो।
अनि यो धेरै चिसो भयो भने भित्र शरीरदेखि कामजरा जस्तो आउँछ, अनि त्यहाँ
ए यो दुख्ने पोल्ने हुन्छ हुँदैन?
दुख्ने पोल्ने चाहिँ हुँदैन, अहिले चिसो चाहिँ हुन्छ।
तपाईँलाई जाडो महिनामा गाह्रो कि गर्मीमा गाह्रो? कुन महिना चाहिँ तपाईँलाई गाह्रो, बढी गाह्रो हुन्छ यो दुखाइ अलिकति गाह्रो हुने?
अब हुन त गर्मी महिनामा पनि गाह्रो गाह्रै, अब गर्मी त्यति सहनु त सकिँदैन, तर जाडो महिनामा चाहिँ धेरै कठिनाइ, जाडो महिनामा चाहिँ सकिँदैन।
अह अँ सकेन।
हजुर, धेरै शरीरहरू चिसो हुन्छ।
तपाईँहरूले एउटा यो अत्यन्त एउटा चाहिँ दुःखदायी पीडादायी एउटा समस्यामा ग्रसित हाम्रो टीका तामाङ जो 57 वर्षको हुनुहुन्छ र परिवारमा उहाँको कोही छैन, आफ्नो श्रीमती हुनुहुन्न, बालबच्चा छैन र भान्जीको सहारा मैले उहाँले जीवन जिरहनु भएको छ। र पनि तपाईँको हिम्मत, आँट, जोस जाँगरलाई चाहिँ मान्नै पर्छ। तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, त्यस्तै मान्छे हो भने तपाईँको ओछ्यानको ओछ्यानमै हुनुपर्ने मान्छे हो। तर तपाईँ यहाँबाट झन्डै 100 मिटर तल होइन गएर चाहिँ मङ्गलबारे पुगेर व्यापार गरेर दिनभरि भानुचोक बुद्ध चोक हुँदै घुमेर चाहिँ आफ्नो चाहिँ विभिन्न कुराहरू गर्नुहुन्छ, सबै कुराहरू व्हिलचेयरको माध्यमबाट गर्नुहुन्छ।
हजुर
यो साहस, यो जोस जाँगर चाहिँ तपाईँले कहाँबाट प्राप्त हुन्छ क्या?
होइन सर, अब यो केही गरौँ भन्ने सोचले पहिला पहिला गरियो, तर यो सबै सोचले मात्रै हुँदैन रहेछ। आर्थिक, भौतिक, शारीरिक सबै कुरो पछि गएर चाहिँ थाहा भयो। अहिले चाहिँ म अब त्यति अब त्यस्तो आँट त छैन, तर केही गर्ने चाहिँ मलाई त्यो हितमा चाहिँ हारेको छैन। तर पनि अब आर्थिक अभाव चाहिँ छ, ऋण साउहरू पनि 2 लाख जस्तै छ। अब तिर्ने अब कहिले कहिले चाहिँ कसरी तिरौँ जस्तो लाग्छ। अब शारीरिक त्यो कसरी भयो भने शरीरमा अलिक यो मेरो पेटमा खराबी आयो, अनि यो पिसाब, मेरो पिसाब चाहिँ यो रोकिन्छ, अनि यो चाहिँ अपरेसन गरेर यो पाइप हालेको, यो महिना महिनामा मैले फेर्नु जानुपर्छ, त्यसमा नि खर्च लाग्छ। अनि यो अब यो पाइपै नहालिकन उपचार गर्नको लागि चाहिँ मलाई खर्च छैन। यसमा चाहिँ 2-3 महिनामा यो त्यो खोल्ने एउटा माध्यम हुन्छ, त्यो चाहिँ अब अलिक खर्च लाग्छ। त्यो हुनाले त्यो चाहिँ गर्नु सकेको छुइनँ अभावले। अनि पाइप लाएर यो चाहिँ महिना महिना मैले चेन्ज गर्नुपर्छ। यसमा पनि अब 500भन्दा माथि नै लाग्छ खर्चहरू। अनि यो चाहिँ म महिना महिनामा चेन्ज गर्छु। अनि पिसाबको खराबी छ, यो युरिन सम्बन्धी, अनि पेटमा यो स्टोन छ, अनि यो नसा मेरो चेपिएको छ, मेरो एक्सरेहरू छ, मैले त्यसै भनेको होइन। अनि मेरो एक्सरेहरू गरेर हजुर हुन्छ सर।
अलिकति थोरै यता सर्नुहोस् त, अलिक थोरै यता, अलिकति सिधा।
अनि योहरू चाहिँ मैले अब राम्रो तरिकाले अब विभिन्न ठाउँमा गएर मैले त्यो स्वास्थ्य सम्बन्धी उपचारहरू गर्नु चाहिँ सकेको छुइनँ। अनि यो रोकथाम भन्छन्, अनि रोकथाम चाहिँ गर्दैछु सर। अनि त्यो अलिक म आर्थिकमा कमजोरी छु र ऋण साहु पनि अब पहिला पहिला खोजियो, अहिले चाहिँ अब त्यति ऋण साहुले पनि पत्याउँदैन। अब तिर्ने माध्यम पनि छैन मसँग, अनि कमाएर दिने पनि छैन। अनि अब त्यही हुनाले सर म आर्थिक, भौतिक, शारीरिक मेरो सबै कुरा यही हो।
अब
सबैजनाले भिडियो मार्फत देख्नु भएको छ। र म धरानमा बसेको 30-31 वर्ष धेर भइसक्यो। अनि धेरै ठाउँमा मलाई चिन्नु पनि हुन्छ, देख्नु पनि भएको छ। म त्यत्तिकै अब सडकमा मातेर बाजेर हिँडेको छुइनँ र धेरै मानिसहरूले मलाई चिन्नुहुन्छ, देख्नु भएको छ। मैले अब गरेको कुराहरू सर यही भन्न चाहन्छु।
तपाईँ व्हिलचेयरमा कहिलेकाहीँ केही सामानहरू बेच्नुको लागि बजारतिर हामीले कहीँ कहीँ देखेका थियौँ पहिला, होइन? के के लानुहुन्छ व्हिलचेयरमा चाहिँ तपाईँ?
हजुर, पहिला चाहिँ म पत्रिका बेच्थेँ। त्योभन्दा अगाडि चाहिँ म वेट स्केल नापेर बस्थेँ, अनि केही नङ काट्नेहरू अनि कान कोर्नेहरू राखेर बस्थेँ। अनि त्यो पनि अलिक त्यति माध्यम बनेन।
सायद तपाईँ भान्चोको त्यो सार्वजनिक शौचालयको छेउमा बस्नुहुन्थ्यो है?
हजुर हजुर हजुर, मै हो सर।
त्यो बेला तपाईँ यहीँबाट धाएर जानुहुन्थ्यो पर कि उतै बस्नुहुन्थ्यो?
हजुर सर, पहिला म 15 बस्थेँ, अहिले चाहिँ यहाँ बस्छु।
ए
पहिला कहिले कहिले 15 पनि बस्छु। यसरी मेरो अस्थायी बसोबास हो। अनि यसरी
अहिले मङ्गलबारेमा व्यापार गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले के के सामान बेच्दै हुनुहुन्छ? अब तपाईँले निकै वर्ष भयो यहाँ व्यवसाय गर्नुभएको होइन, सामान्य चाहिँ रोडमा बसेर, रोडको छेउमा बसेर के के बेच्नुहुन्छ तपाईँले यहाँ चाहिँ?
हजुर हजुर सर, म सिजन अनुसारको सामानहरू बेच्थेँ।
हजुर।
पहिला पहिला त अब बाँकीहरू पनि दिन्थ्यो। अनि अहिले अब व्यवहारमा अलिक असफल भएँ भन्नु पर्ला। अनि यो चाहिँ कोभिडको कारण पनि एक हो। हामी आर्थिक नभएको मानिसहरूलाई धेरै पछाडि पारो। अनि हामीलाई कारोबारमा अब जतातता हामी चाहिँ अब लोनसँग अब बाँकीसँग सम्बन्धित भएर काम गर्ने हो। अनि त्यसमा चाहिँ हामी अलिक पछाडि पऱ्यौँ र अहिले चाहिँ अब बाँकीहरू छ तिर्नुपर्ने ठाउँहरू, त्यही हुनाले अब बाँकीहरू अब धेरै भएपछि साहुले पनि दिँदैन। अनि त्यही हुनाले सर अलिअलि चाहिँ गर्दैछु गर्नु चाहिँ, तर अब भएको भेटेको थोरै अब कसैले अब यो छ अब बेचेर देऊ भनेर दिनुहुन्छ। यो खोलाहरू छ, यो मुनि छ, अनि त्यो बाँकीहरू ल्याइराख्नु भएको छ, त्यो पाकेपछि बेच्छु।
ए ठिक छ। तपाईँले साहुको तिर्नुपर्ने बाँकी त छँदैछ, तपाईँले लिनुपर्ने कसै चाहिँ नि तपाईँको ग्राहकबाट पनि लिनुपर्ने छ कि छैन? त्यो चाहिँ
हजुर, त्यति धेरै चाहिँ छैन, एकजना व्यक्ति छ त उहाँले पनि दिन्छु भन्दै हुनुहुन्छ, थोरै छ।
कति जति बाँकी छ तपाईँको चाहिँ, तपाईँले बेचेको सामानको पैसा नदिने चाहिँ कति जति?
त्यो 30,000 जति छ लिनुपर्ने चाहिँ।
30,000 जति छ है।
हजुर, अब त्यो अब धेरै समय 2 वर्ष जस्तै भइसक्यो। अब एकजना अलिक टाढो छ, उदयपुर यो जिल्लामा पर्छ त्यो।
हेर्नुहोस् त दर्शकवृन्द, यस्तो अवस्थाको व्यक्तिले जुन एउटा होइन आफ्नो जीविकोपार्जनको निम्ति जुन एउटा व्यवसाय गरिरहनु भएको छ र उहाँ जस्तो एउटा साह्रै अशक्त व्यक्तिको पनि बाँकी 30,000 भनेको सामान्य कुरा होइन उहाँको लागि।
हजुर
उहाँले त्यो व्यापार गर्नको लागि थुप्रै समय चाहिँ उहाँले सङ्घर्ष गर्नुपर्छ। त्यो सबल व्यक्तिले, एउटा सक्षम व्यक्तिले उहाँ जस्तो व्यक्तिको चाहिँ त्यसरी 30,000 40,000 बाँकी गर्नु भनेको त राम्रो होइन पक्कै पनि। यी यस्ता समाजमा यी यस्ता व्यक्तिहरू पनि छन् जो देखिदेखि पीडा चाहिँ उहाँको छटपटाइरहेको पीडा देखिरहेको हुनुहुन्छ होइन, उहाँको अवस्था देखिरहनु भएको छ र पनि यी यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मान गर्नु, उहाँलाई साथ दिनुपर्नेको सट्टा अझै होइन तपाईँको सामान चाहिँ लिएर उहाँ चाहिँ जानुभएको पैसा।
हजुर हजुर, बेच्नु भएको। अब सामान यहाँबाट चाहिँ मैले बाँकी नै गरिदिएको, तर यहाँ साहुलाई अब केही तिरेर केही चाहिँ छ तिर्नुपर्ने, दिएको छुइनँ होइन।
अब साहुले त तपाईँलाई सामान हेर्नु त होइन र?
साहुले अब भेटेको बेला त मलाई कराउनुहुन्छ, माग्नुहुन्छ भनौँ न। अब कराउनुहुन्छ भन्दा पनि माग्नुहुन्छ, अब माग्नै कुरा हो। अब भएको आफ्नो हिसाब त लिनुहुन्छ नै, तर पनि अब त्यति नराम्रो तरिकाले त होइन, तर पनि अब हामीलाई दिने मान्छेलाई चाहिँ अलिक नराम्रो लाग्छ होइन।
गाह्रो हुन्छ हो।
सफलता अब व्यवहारमा राम्रो भयो भने सबैले पत्याउनुहुन्छ, दिनुहुन्थ्यो। अनि पहिला पहिला दिनु पनि हुन्थ्यो र अहिले पनि त्यति नराम्रै चाहिँ भनिहाल्नु भएको छैन, तर पनि अब त्यो लिनुपर्ने ठाउँमा पुरा गर्नुहुन्छ।
अहिले तपाईँसँग पर्याप्त पैसा भयो, कतैबाट आर्थिक सहायता जुट्यो भने चाहिँ तपाईँ व्यापार मजाले गर्नुहुन्छ भनेपछि।
हजुर, म त्यस्तो यो चाहिँ मातेर त्यसरी हिँड्ने मान्छे होइन, म चाहिँ भविष्यलाई हेर्ने मान्छे हो अनि केही गर्छु भन्ने आँट भएको व्यक्ति। र मसँग त्यो कुच्चोहरू बनाउने सिपहरू पनि छ। अनि म त्यो कुच्चो उत्पादन गर्नलाई अनि अरूलाई नि रोजगारी दिनलाई त्यस्तो इच्छुक मनबाटै हुन्छ। अनि तर पनि आफ्नो आर्थिक अब पैसा नभएपछि त्यो सोचेर मात्रै हुँदैन। अनि सिपलाई पनि होइन अलिकति व्यवसाय बनाउनु सके भने आयस्रोत हुन्थ्यो अनि लाग्छ मलाई, अरूलाई पनि हुने आफूलाई पनि हुने। तर मसँग त्यो अहिले चाहिँ मसँग त्यो लगानी नभएकोले मैले त्यो गर्नु सकेको छुइनँ। तर म एक समय सिजनको समयमा एकचोटि यो मङ्गलबारेमा बुनेर बेच्छु। एकचोटि चाहिँ मैले बुनेको अरूलाई बेच्छु, थोरै, तर 20 किलो 30 किलो 40 किलो बेचेर आफू खान्छु, त्यहाँभन्दा चाहिँ सकेको छुइनँ। हजुर
दर्शकवृन्द, उहाँले एउटा यस्तो राम्रो कुरा गर्नुभयो। उहाँसँग एउटा व्यवसाय गर्ने सिप छ, व्यवसाय गर्नको लागि उहाँ उत्सुक पनि हुनुहुन्छ। हाम्रो अहिले राज्यले या स्थानीय सरकारले उहाँलाई चाहिँ उहाँको सानो व्यवसायहरूलाई एउटा उद्यम गर्नको निमित्त चाहिँ के आर्थिक बजेटको चाहिँ एउटा कार्यक्रमहरू, नीतिहरू चाहिँ उहाँलाई चाहिँ लक्षित गरेर चाहिँ गरिदिनु भयो भने पक्कै पनि उहाँले यो व्यवसायलाई, यो सानो उद्यमलाई अझै अगाडि बढाउन चाहिँ उहाँले पक्कै सक्नुहुनेछ। उहाँको यो भनाइबाट प्रश्न हुन्छ। त्यसो हुँदाखेरि यो भिडियो हामीले सम्प्रेषण गर्दै गर्दाखेरि म यहाँ 11 नम्बरका चाहिँ हाम्रो जनप्रतिनिधि वडाध्यक्षजीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। टीका तामाङ जस्तो व्यक्तिलाई अझै अलिकति उद्यमी बनाउनको निमित्त, उहाँको सिपलाई अझै उजागर गर्नको निमित्त, उहाँको व्यवसायप्रतिको चासोलाई जुन लगाव छ त्यसलाई अझै मोटिभेट गर्नको लागि चाहिँ स्थानीय सरकार वडाले पनि केही कार्यक्रमहरू, केही सहयोगहरू, केही बजेटको व्यवस्थापन गर्नको लागि पनि अपिल गर्दछु। साथै धरान उपमहानगरपालिका स्थानीय सरकार, नगर सरकारलाई पनि उहाँ जस्तो अपाङ्ग व्यक्तित्वहरूको निमित्त उहाँसँग भएको कला, उहाँसँग भएको सिपलाई चाहिँ उजागर गर्नको निमित्त पनि म ध्यान आकर्षण गराउन चाहन्छु। म अब तपाईँलाई गर्ने इच्छा छ, सबै कुरा चाहिँ तपाईँलाई ज्ञान पनि छ, म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्दै गर्दाखेरि पनि होइन, स्थानीय सरकार वडाहरूसम्म तपाईँको सहकार्यको कुराहरू, तपाईँलाई चाहिँ भेट्ने कुराहरू, उहाँहरूले तपाईँले उहाँहरूलाई गएर भेट्ने कुराहरू के छ त्यो चाहिँ?
हजुर। त्यो अब मैले पहिला काम गरेको ठाउँमा त्यहाँको प्रतिनिधिहरूलाई मैले लिएर देखाएको छु, उहाँहरूले मैले गरेको काम देख्नु भएको छ। अरू त मैले के भन्नु होइन, म यो व्यवसाय गर्छु, म अलि यस्तो आर्थिक छैन भनेर कुरा पनि राखेको छु, तर त्यो चाहिँ अब प्राप्त भएन। अब त्यो अहिले अब व्यक्तिलाई नै अब त्यति दिनुभएको छैन होइन। अब नगरपालिकाले अब त्यस्तो केही गर्नुभएको छैन। अब म मेयरको कार्यालयमा पुगेकै हो, मलाई देख्नु भएको छ, म हिँडेको, म बसेको, मैले गरेको काम अनि म कस्तो व्यक्ति भनेर होइन, के गर्नुहुन्छ भनेर उहाँहरूलाई नै थाहा छ। अनि अब उहाँहरूको कार्यालयमा चाहिँ म पुगेको छु, तर त्यस्तो मेरो यस्तो पुगेको छु।
हजुरको फोन आएछ। ए, मेयर साहबको कार्यकक्षामा पुग्नुभयो, उपमेयरको?
उपमेयरको पनि कार्यालय पुगेको छु, मैले अनुरोध पनि गरेको छु, तर त्यस्तो मिल्दैन भनेर भन्नुभयो। अनि मैले आर्थिकको लागि केही अब मैले खास गरी त मेरो यो उपचार गरिरहनुपर्छ।
तपाईँले के अनुरोध गर्नुभयो त्यो बेला चाहिँ?
अनि मसँग बिल पनि छ अहिले, यो साउन महिनामा 8-9 हजार रुपियाँको यो औषधि, यो पेट यो गडबडी भएर म कमजोर भएँ। अनि त्यतिखेर गरेको औषधिको बिलहरू चाहिँ धेरै उठेछ। अनि त्यो बिलहरू लगेर म केही ठाउँहरूमा पुगेको छु, तर मेयरले चाहिँ मलाई 2000 चाहिँ दिनुभयो, त्यहाँभन्दा चाहिँ दिनु भएन। उपमेयरले चाहिँ यहाँ छैन, हुनुहुन्न भनेर भन्नुभयो।
भनेपछि मेयर साहबले तपाईँलाई 2000 दिएर चाहिँ पठाइदिनु भयो, आर्थिक सहयोगको विषयमा केही वास्ता गर्नु भएन?
हजुर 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 हजुर। आर्थिकमा अब
उपमेयर साहबलाई त भेट्नै भएन।
हजुर भेटिएन।
कस्तो लाग्छ भयो तपाईँ एउटा चाहिँ अशक्त हुनुहुन्छ होइन, अब यसरी आफ्नो चाहिँ एउटा चाहिँ नगरको प्रमुख अभिभावकले भेट्न जाँदाखेरि चाहिँ एउटा आफ्नो बुवा आमाले भेट्ने गए जस्तै पनि हुन्छ।
हजुर।
उहाँहरूबाट तपाईँले सोचे अनुसारको सहयोग साथ नपाउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, हाम्रो अब स्थानीय सरकार, जनप्रतिनिधि हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हामी जस्तो व्यक्ति अनि के कस्तो हो भन्ने कुरालाई बुझेर केही यसो सहयोगहरू गरिदिनु भएको भए राम्रो मान्थे, होइन, राम्रो लाग्थ्यो। अनि केही अब त्यो अब हामीले प्रमाणशुद्ध बिलहरू लगेर यस्तो खर्च भएको कुराहरूलाई उहाँहरूले बुझेर पुरै नभए पनि केही कम्ती मात्रामा यसो गरिदिनु भएको भए पनि हामी अब सन्तुष्ट हुन्थ्यौँ। तर त्योभन्दा पनि कम्ती गर्नु चाहिँ गरिदिनु भएको, तर कम्ती मात्रामा गरिदिनु भएको छ।
मेरो साहबले मिल्दैन भन्नुभयो।
र हजुर हजुर, त्योभन्दा चाहिँ दिनुभएको छैन।
उहाँले भन्नुभयो आफ्नो पीडा लिएर नगर प्रमुख हर्क राज राई साम्पाङ सरले भेट्न जाँदाखेरि उहाँले 2000 रुपियाँ दिएर उहाँलाई पठाइदिनु भयो कुरा उहाँले भन्दै हुनुहुन्छ। र उहाँको चाहिँ अब जुन एउटा बिरामीको विभिन्न बिलहरू लिएर जाँदै गर्दाखेरिको अवस्थामा चाहिँ उहाँले आफ्नो एउटा माग, एउटा चाहिँ इच्छा व्यक्त गर्नु जाँदाखेरिको अवस्थामा चाहिँ ती कुरा सम्बोधन भएन भन्ने उहाँको एउटा दुखेसो भनौँ न यो, होइन?
हजुर,
तपाईँले चाहिँ अब कति जतिको तपाईँको बिल खर्च भएको थियो त्यो बेला?
मेरो 9000 जति भएको छ।
9000 मात्रै?
हजुर, यहीँ छ बिल। हजुर, यहीँ कोठामा छ।
त्यसो भए तपाईँहरूले बुझिहाल्नुभयो, राज्य एक स्थानीय सरकार प्रमुख भनेको चाहिँ हामी हरेक चाहिँ जनताको एउटा अभिभावक, जनताको एउटा प्रतिनिधित्व, जनताको हरेक सुख दुःखलाई चाहिँ एउटा साथ दिने, समस्यालाई बुझ्ने उहाँ नै हुनुहुन्छ।
हजुर
राज्य पक्षले स्थानीय सरकारले नै त्यसरी गर्दै गर्दाखेरि अवस्थामा चाहिँ टीका तामाङको एउटा दुखेसो पनि रहेको छ।
हजुर हजुर।
अब हाम्रो यता स्थानीय यता चाहिँ 11 नम्बर वडाको चाहिँ के छ अध्यक्षज्यूसँग?
11 नम्बर वार्डको चाहिँ अब यो चाहिँ अहिले चाहिँ समूहगत सञ्जाल गठन भएको छ समूह, र समूहलाई चाहिँ पोहोरको साल चाहिँ केही रकमहरू दिनुभएको थियो।
हजुर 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 हजुर।
अब अहिले चाहिँ दिनुभएको छैन, व्यक्तिलाई चाहिँ दिनुभएको छैन।
ए
अब त्यो यो अहिले साल चाहिँ छैन भन्नुभएको छ। अब हजुर हजुर, उहाँले चिन्नुहुन्छ मलाई, म पनि चिन्छु।
अध्यक्षज्यूसँग तपाईँ भेटघाट भइरहनुहुन्छ, के भन्नुहुन्छ भेटमा चाहिँ तपाईँको?
उहाँले पहिल्यैदेखि देख्नुभएको।
तर तपाईँलाई सहयोग गर्ने विषयमा चाहिँ अब आर्थिक हुन्छ, चाहिँ सिपमूलक कार्यक्रममा हुनसक्छ, होइन? तपाईँको व्यवसायलाई अलिकति उठाउने कुरा हुनसक्छ, त्यो विषयमा चाहिँ कुरा भएको छैन, तपाईँले देखिराख्नुहुन्छ?
होइन, छैन। अब त्यो हजुर पहिला राखेको थिएँ, अब पहिला हुँदैन भन्नुभयो, त्यहाँबाट चाहिँ मलाई भन्नु अलिक लागेन।
तपाईँहरूले यथार्थ कुरा जो आज चाहिँ एउटा अशक्त चाहिँ रूपमा आफ्नो जीवन जिइराख्नु भएको हाम्रो टीका तामाङको कुरा मैले भन्नुभन्दा नि उहाँको प्रत्यक्ष चाहिँ उहाँको मुखारबिन्दुबाट तपाईँले सुनिसक्नु भएको छ।
हजुर
उहाँले हरेक तपाईँहरूले चाहिँ स्थानीय निकाय, स्थानीय सरकार प्रमुखहरूलाई चाहिँ आफ्नो समस्या दर्शाउँदा दर्शाउँदाखेरि पनि उहाँहरूबाट सुनाइनु भएको पनि गुनासो, दुखेसो उहाँले पोख्दै हुनुहुन्छ। म हाम्रो चाहिँ अभिभावकज्यूहरूलाई, हाम्रो सरकार प्रमुखज्यूहरूलाई अपिल गर्न चाहन्छु, उहाँ जस्तो चाहिँ एउटा पीडितको पनि समस्याले बुझिदिने कोसिस गर्नुहोला। जो अशक्त छ, जो चाहिँ एउटा चाहिँ कसैको आश्रय लिन खोजिरहेको अवस्था छ भने कृपया तपाईँहरूको ध्यान हुनु जानु पऱ्यो उहाँहरूप्रति। अपाङ्ग, असहाय यी सम्पूर्ण चाहिँ नागरिकको एउटा दायित्व वहन गर्नको लागि नै सायद चाहिँ हाम्रो जनप्रतिनिधि नै हामीले चुनेका हौँ।
हजुर हजुर, एकदम।
तपाईँहरूको माग, तपाईँहरूको विषय, तपाईँको समस्यालाई उहाँले सुनवाई गर्न सक्नु भएन भने के जनप्रतिनिधि, के चाहिँ हाम्रो स्थानीय सरकार, त्यसको अपनत्व कुनै रहँदैन। त्यसो हुँदाखेरि म स्थानीय सरकार प्रमुख, वडा सरकार प्रमुख, सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई पनि हार्दिक चाहिँ आह्वान अनुरोध गर्न चाहन्छु, टीका तामाङको लागि पनि तपाईँले के सोचिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो, उहाँलाई उहाँको यो व्यवसायलाई अलिकति प्रमोट गर्नको लागि के चाहिँ आर्थिक हिसाबमा हुन्छ अथवा उहाँको सिपलाई अझै उजागर गर्नको लागि कुन हिसाबले हुन्छ, त्यो तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्ने स्थिति देखिन्छ। त्यो गर्नको लागि पनि म आह्वान अनुरोध गर्दछु। अब हामी अन्तिममा छौँ, अब धेरै लामो गफ नगरौँ, होइन?
हजुर
दर्शकले हामीलाई हेरिरहनु भएको छ यतिखेर।
हजुर
तपाईँको यो पेटको समस्या, स्टोन भन्नुभयो, सबै कुराहरू समस्या दर्शाइरहनु भएको छ तपाईँले।
हजुर,
अब सहयोगको विषयमा एकचोटि हामीले अपिल गरिरहेका छौँ, दर्शकहरूलाई भनिरहेका छौँ, तपाईँले अन्तिम एकपल्ट अपिल गरिदिनुहोस् न।
हुन्छ। सबै यो भिडियो हेर्नुहुने सबै अभिभावक दर्शकहरूलाई मेरो न्यानो अभिवादन, नमस्कार। र म टीका तामाङ र म धरानमै हिन्डुल गरेर हिँडिहिँडेको अनि केही सबैजनाले देख्नुभएको व्यक्ति र मेरो केही आर्थिक अनि भौतिक शारीरिक जीवनहरूमा चाहिँ अलिक अशक्त अनि अभाव भएको हुँदा दयालु मनहरूले अनि मनकारी विचारहरूले यसो आर्थिक रूपमा केही सहयोग गरिदिनु भयो भने हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको जसले गर्नुहुन्छ उहाँहरूको सधैँ प्रगति रहोस्, शुभकामना पनि दिन चाहन्छु। र म मातेर बाजेर हिँड्ने व्यक्ति होइन, म केही गरेर जिएको व्यक्ति हुँ। र मैले मेरो सम्पूर्ण कुराहरू भिडियोमा बताइसकेको छु। सबैलाई धन्यवाद दिँदै फेरि पनि नमस्कार।
दर्शकवृन्द, उहाँले उहाँको समस्याप्रति दर्शक श्रोतामाझ आफ्नो चाहिँ हातहरू फिजाइरहनु भएको छ, कसैको सहारा चाहिँ उहाँले खोजिराख्नु भएको छ। आर्थिक रूपमा, भौतिक रूपमा विभिन्न तवरले चाहिँ उहाँलाई सहयोगको यो बेला खाँचो छ, आवश्यकता छ। पक्कै पनि दर्शक श्रोताले उहाँको यो समस्यालाई आफ्नै समस्या सम्झेर एउटा चाहिँ मनकारी व्यक्तित्वहरूले, मनकारी चाहिँ मन भएका व्यक्तिहरूले कृपया सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्दछु र तपाईँले सहयोग गर्नुहुन्छ भन्ने कुरोमा हामी एकदमै विश्वस्त छौँ। भन्दै अब अन्तिममा हामी उहाँको सम्पर्क नम्बर पनि भिडियोको डिस्क्रिप्सन लिस्टमा हामी राख्नेछौँ। सत्य तथ्य अझै बुझ्नको लागि तपाईँहरूलाई पनि म आह्वान गर्छु। टीका तामाङको चाहिँ नम्बर म तपाईँहरूलाई भिडियोमा राख्नेछु। तपाईँहरूले बुझेर तपाईँले आफै भेटेर आएर पनि उहाँले आर्थिक सहयोग विभिन्न तवरले चाहिँ साथ सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। यहाँलाई धन्यवाद समयको लागि। यसै गरी हजुर हजुर
नमस्ते सर। हजुर, धेरै धेरै धन्यवाद सर। हजुरहरू यहाँसम्म आएर मेरो कमी कमजोरी अनि मेरो अभावहरूलाई अनि मेरो कुराहरूलाई यसरी मिडिया मार्फत राखिदिनु भएको लागि हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हजुरहरूलाई हात जोड्दै नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद भयो। यति भन्दै आजको भिडियोमा विशेष गरी क्यामेरामा साथ दिनुहुने मेरो चाहिँ परम मित्र गिरिजा शङ्करलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।